नमस्ते, अहिले हामी वीर हस्पिटलमा छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकजना बेवारिसे दिदी यहाँ हामी यस्तो अवस्थामा लिएर हिँडिरहेका छौँ। अहिले हाम्रो टिम नै छ यहाँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रवीण सर, मेरो क्रिस्टिना नानु, म लगायत हाम्रो टिम नै अहिले हामी उसमा छौँ, वीर हस्पिटलमा छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ प्लिज।
उहाँलाई अब के छ, उता हालेर हाल्नु सकिँदैन होला यसरी।
हेर्न सक्नुहुन्छ प्लिज, बेवारिसे अवस्थामा जसरी यहाँ उहाँलाई ल्याइएको छ, हामीले सक्ने ठाउँमा हामीले उद्धार गरिरहेका छौँ। अहिले हामी वीर हस्पिटलमा छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हामीलाई चाहिँ अहिले
तपाईँहरू हेर्न सक्नुहुन्छ
केही समय अगाडि चाहिँ जानकारी प्राप्त भएको अनुसार चाहिँ हामी तत्कालै वीर हस्पिटल आएर के रहेछ भनेर बुझेपछि चाहिँ उहाँको चाहिँ एकदमै अलिकति सिरियस नै देखेर उहाँलाई निमोनिया लागेको छ भन्ने चाहिँ डाक्टर साहबहरूको
एकदम कन्डिसन एकदम
जानकारीमा चाहिँ हामीले पायौँ। तर तपाईँको निमोनिया भन्दा पनि उहाँलाई एकदमै गाह्रो, उहाँ बोल्न सकिरहनु भएको छैन।
अय्या मात्रै थोरै थोरै मात्र बोलिरहेको कन्डिसन छ होइन। यदि तपाईँहरूले जहाँबाट हेरिरहनु भएको छ प्लिज आउनुहोस्।
उहाँको सम्बन्धित ठाउँसम्म त को छ, कहाँ कताबाट हुनुहुन्छ होइन, उहाँको को हुनुहुन्छ भन्ने हामीलाई उहाँको नामधारी पनि थाहा छैन।
उहाँलाई चिन्ने मान्छे धरी यदि चिन्नुहुन्छ भने पक्कै पनि तपाईँले यो भिडियो धेरैभन्दा धेरै चाहिँ उहाँको आफन्तसम्म पुग्ने तपाईँले गरिदिनुहुन्छ भने सायद उहाँको फ्यामिली आउन सक्नु होला।
हो, पक्कै पनि।
तपाईँ यति गर्नुभयो भने सायद उहाँ पक्कै पनि उहाँको आफ्नो घरमा उहाँको फ्यामिली छोरा छोरीसम्म पुगोस् भन्ने हामीले यो चाहिरहेका छौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ हामी बेहोसको अवस्थामा वीर हस्पिटलमा छौँ। अहिले रातको
अहिले चाहिँ हामी 10:15 चाहिँ हामीले उहाँलाई चाहिँ अहिले रेस्क्यु हेरेर चाहिँ अहिले सम्पूर्ण ब्लडहरू चेकअप गरेँ र अहिले एक्सरे गर्दैछौँ हामी चाहिँ। कृष्णा बहिनी पनि हुनुहुन्छ साथमा हाम्रो दिपक डोटे सर। अहिले चाहिँ यति नै गरौँ है डोटे सर।
हजुर।
अहिले चाहिँ हामी एक्सरेमा छौँ अनि थप विवरण हामी के उहाँको के के छ, उहाँलाई के के रोग लागेको छ र उहाँलाई कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ हामी पछि फेरि जानकारी दिनेछौँ।